मान्नुहोस् कि तपाईँ एउटा ब्याङ्कको एकाउन्टेन्ट हो, जहाँ तपाईँलाई हरेक दिन बिहान 86,400 रुपियाँ काम गर्नका लागि दिइन्छ। तर त्यो ब्याङ्कको केही रुल्सको अनुसार तपाईँ त्यो पैसा क्यासमा राख्न सक्नु हुँदैन। यदि तपाईँले त्यो पैसालाई बेलुकासम्म युज गर्न सक्नु भएन भने ब्याङ्कले तपाईँलाई कडा सजाय दिन्छ। त्यसो भए म तपाईँलाई यो सोध्न चाहन्छु, के तपाईँको ब्याङ्कले जो हरेक दिन 86,400 रुपियाँ दिएको छ त्यसलाई युज गर्न सक्नुहुन्छ? यो त साधारण कुरा हो, त्यसलाई तपाईँ जरुर युज गर्नुहुन्छ। हामी सबैसँग पनि एउटा त्यस्तै ब्याङ्क एकाउन्ट छ जसलाई हामी समय भन्ने गर्छौँ। हरेक दिन तपाईँलाई 86,400 सेकेन्ड दिइनेछ अनि त्यसलाई कसरी प्रयोग गर्ने त्यो तपाईँमा भर पर्छ। पुरा दुनियाँमा समयभन्दा महँगो अरू केही पनि छैन। हामी सबैसँग समयको एउटा सीमा छ आफ्नो जिन्दगीलाई जिउनका लागि अनि आफ्नो सपनालाई पुरा गर्नका लागि। तपाईँलाई यो बुझ्न जरुरी छ कि तपाईँ समयलाई किन्न सक्नु हुँदैन, तपाईँ समयलाई जन्म दिन सक्नु हुँदैन, तपाईँ समयलाई कसैसँग माग्न सक्नु हुँदैन, तपाईँ समयलाई रोक्न सक्नु हुँदैन। तपाईँ पैसालाई सेभ गर्न सक्नुहुन्छ तर समयलाई होइन। तपाईँ पैसालाई कहीँ पनि इन्भेस्ट गर्न सक्नुहुन्छ तर समयलाई होइन। तपाईँ समयलाई सिर्फ अनि सिर्फ खर्च गर्न सक्नुहुन्छ अनि एकपटक गएको समय कहिल्यै फिर्ता आउँदैन। हामीलाई केही थाहा छैन हामीसँग कति समय बचेको छ। भन्छन् कि मानिससँग अरू जीव जनावरहरूको तुलनामा बाँच्नका लागि धेरै समय हुन्छ। अनि जो यो आइडिया छ नि, हामीसँग बहुत समय छ केही गर्नका लागि, यो कुरा हामीलाई मजबुर गर्दछ कि आफ्नो टाइम वेस्ट गर्नका लागि। आफ्नो काम समयमा पुरा गर्दैनौँ। हामी सबै आफ्नो जिन्दगीलाई जति चाहन्छौँ डायमन्ड नै बनाउन चाहन्छौँ। यो दुनियाँ पुरा ढुङ्गाले भरिएको छ तर हामीमा केही त्यस्तो प्रेसर छैन जसले हाम्रो हेल्प गर्न सकोस्। हाम्रो रिजन त्यति स्ट्रङ छैन कि हामी किन गर्न चाहन्छौँ, हामीसँग यसको सही जवाफ नै छैन। हामीलाई आफ्नो फोकसलाई चेन्ज गर्नुपर्छ, हामीलाई खुद आफ्नो माथि एउटा प्रेसर बनाउनुपर्छ, तब मात्र हामी त्यो डायमन्ड बन्न सक्छौँ। अनि यो तब मात्र सम्भव छ जब हामी टाइमको भ्यालुलाई बुझ्छौँ। मेरा साथीहरू, टाइमलाई वेस्ट गर्न छोडिदेऊ, समयलाई बर्बाद गर्न छोडिदेऊ। यदि तिमी समयलाई यसरी नै बर्बाद गरिरह्यौ भने एक दिन यस्तो आउँछ तब समय नै फर्केर तिमीलाई बर्बाद गरिदिन्छ। समयलाई कसरी प्रयोग गर्ने यो सिर्फ तपाईँको डिसिजन, तपाईँको चोइस, तपाईँको एक्सनमा नै डिपेन्ड गर्छ। एक रिसर्चका अनुसार एभरेज पिपुल जो टोटल टिभीमा टाइम स्पेन्ड गर्छन् तिनीहरूमा 70% मानिस त्यो चिजमा टाइम स्पेन्ड गर्छन् जसलाई तिनीहरू हेर्न नै चाहँदैनन्। जहिले पनि कुनै डिसिजन लिनु छ, जहिले पनि कुनै कामको सुरुवात गर्नु छ भने आफ्नो ध्यान, आफ्नो फोकस त्यो काममा लगाउनुहोस् कि तपाईँ त्यो कामबाट के पाउन चाहनुहुन्छ, त्यसको अन्तिम रिजल्ट के पाउन चाहनुहुन्छ, त्यो के हो जो तपाईँको दिलमा जुनुनले भरिएको छ, जसले गर्दा हरेक बिहान छिटो उठ्न मजबुर गराउँछ, त्यो कुन रिजन हो? हरेक मिनेट जो बाँचिरहनु भएको छ त्यो कहिले पनि फिर्ता आउँदैन। हरेक त्यो सास तपाईँले भित्र लिनुभएको छ त्यसलाई फेरि भित्र लिन सक्नु हुँदैन। हामीसँग दिनमा 24 घन्टा हुन्छ, 86,400 सेकेन्ड हुन्छ। अनि म्याटर यो कुरा गर्छ कि तपाईँ यसलाई कसरी स्पेन्ड गर्नुहुन्छ, कसरी युज गर्नुहुन्छ, जसले तपाईँको आउनेवाला टाइमलाई दर्शाउँछ। जब तपाईँ यसलाई सही तरिकाले युज गर्न थाल्नुभयो, म तपाईँसँग वादा गर्छु त्यो समय धेरै टाढा छैन जब आफ्नो सपनालाई रियालिटीमा चेन्ज गर्नुहुन्छ। म तपाईँहरूमा एउटा चेन्ज देख्न चाहन्छु। तपाईँहरू कसरी आफ्नो टाइमलाई युज गर्नुहुन्छ एउटा ठुलो चेन्ज देख्न चाहन्छु। आफ्नो सपनालाई पुरा गर्नका लागि जो तपाईँलाई समय मिलेको छ त्यसको किमत बुझ्नुहोस्। तिनी चिजहरूमा टाइम वेस्ट गर्न छोडिदिनुहोस् जसले तपाईँलाई अगाडि बढ्नका लागि कुनै मद्दत गर्दैनन्। जब कहिले पनि तपाईँले टाइम वेस्ट गरिरहनु भएको हुन्छ, जो त्यति बेला सिर्फ टाइम मात्र होइन, आफ्नो जिन्दगीलाई पनि वेस्ट गरिरहनु भएको हुन्छ। यो कुनै मजाक होइन, किनकि एकपटक बितेको समय कहिले पनि वापस आउँदैन। टाइमको इम्पोर्टेन्टलाई बुझ्नुहोस् अनि यसलाई सधैँ सही तरिकाले युज गर्नुहोस्, किनकि आज नभए भोलि तपाईँलाई यो रियलाइज हुनेछ कि तपाईँको जिन्दगीमा सबैभन्दा जरुरी चिज समय नै हुनेछ। जति बेला त्यो तपाईँसँग थियो, तर त्यति बेला तपाईँले यसको भ्यालुलाई बुझ्न सक्नु भएन। यो अवश्य पनि सम्भव छ अनि आफ्नो सपनाको जिन्दगीमा जिउन सुरु गर्नुहोस्। जब तपाईँ आफ्नो काममा हुनुहुन्छ, त्यस बेला कसैलाई पनि इन्टरफियर गर्न नदिनुहोस्। आफ्नो आउनेवाला रुकावटसँग नडराउनुहोस्। लड्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। आफ्नो सपनामा आफ्नो विश्वासलाई कायम राख्नुहोस्। कसैलाई पनि तपाईँलाई रोक्न नदिनुहोस्। आज तपाईँलाई काम गर्नको लागि जरुरी छ, भोलि तपाईँको सपनाको नजिक पुग्नका लागि। यदि यस्तो हरेक दिन गर्नुहुन्छ भने त्यो दिन अवश्य आउनेछ, तपाईँको सपना तपाईँको धेरै नजिक हुनेछ। एउटा कुरा सधैँ याद राख्नुहोस् कि कुनै पनि काम गर्नका लागि अहिलेको पल, अहिलेको समय हुन्छ। त्यसैले सही समयको इन्तजार नगर्नुहोस्। हरेक दिन जब तपाईँ राति सुत्न चाहनुहुन्छ, तब आफूले आफूलाई यो पक्कै पनि सोध्नुहोस् कि के मैले त्यो सबै काम कम्प्लिट गरेँ जो मलाई आज गर्नु थियो? यदि तपाईँ अहिले नै आफूले आफूलाई चेन्ज गर्नु हुँदैन भने तपाईँ आफ्नो लाइफको सबैभन्दा राम्रो हिस्सालाई मिस गर्नुहुनेछ। आफ्नो कम्फर्ट लेभलभन्दा बाहिर आउनुहोस्। तपाईँको यो वर्षको सबैभन्दा बेस्ट गोल के हो, जसलाई यदि तपाईँले हासिल गर्न सक्नुभयो भने त्यो वर्ष तपाईँको लाइफको सबैभन्दा बेस्ट बन्नेछ। हरेक बिहान तपाईँ आफ्नो बेडदेखि उठ्नुहुन्छ, तब तपाईँ यो डिसाइड गर्नुहुन्छ कि तपाईँलाई आजको दिन सफल बनाउनु छ या त बाँकी दिनहरूको जस्तै बिताउनु छ, अगाडि बढ्नु छ या त तल खस्नु छ। त्यो काम गर्नुहोस् जसले तपाईँलाई सफल बनाओस् अनि तपाईँको सपना थियो। यदि तपाईँ आफ्नो आसपास बेटर बन्न चाहनुहुन्छ भने, आफ्नो सोसाइटीमा नाम कमाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले आफूले आफूलाई बेटर गराउनु पर्दछ, आफूलाई चेन्ज गर्नुपर्नेछ। हरेक दिन थोरै थोरै काम गर्नु बहुत जरुरी छ। त्यो होइन कि एकै दिन सबै काम छोडिदिने। यदि तपाईँ आफ्नो समयलाई सही तरिकाले प्रयोग गर्नुहुन्छ भने यही सही समयले तपाईँलाई यस्तो दिनेछ अनि तपाईँलाई सक्सेसफुल बन्नबाट कसैले रोक्न सक्दैन। यदि यही समयको कदर गर्नु भएन भने यसले तपाईँलाई केही पनि दिने छैन। तपाईँको डाइरेक्सन तपाईँको डिसिजनको पत्ता बताउँछ। बस आफ्नो डाइरेक्सनलाई सही दिशातिर मोड्नुहोस् अनि बढ्दै जानुहोस्। यदि तपाईँलाई दिनमा 10-12वटा अपर्च्युनिटी मिल्छ भने अनि तिनीहरूमा 4-5वटालाई सही तरिकाले युज गर्नुभयो भने पनि तपाईँलाई लाग्नेछ कि तपाईँले बहुत कुछ गर्नुभयो। आफूले आफूलाई सोध्नुहोस् कि मैले 90 दिनमा कति किताब पढेँ त, अनि कति नलेज गेन गरेँ, कुन नयाँ स्किल सिकेँ त, आफूले आफूमा के इन्भेस्ट गरेँ त। आफूले आफूलाई ध्यानले हेर्नुहोस् कि अहिले तपाईँ आफ्नो जिन्दगीमा कहाँ उभिनु भएको छ, तपाईँले हिजो लिनुभएको डिसिजन चोइसको रिजल्ट के निस्क्यो त, तपाईँले हिजो जो पनि गर्नुभयो, जुन तरिकाले आफ्नो टाइम स्पेन्ड गर्नुभएको थियो, त्यसको रिजल्टको कारण आज तपाईँ यस्तो बन्नुभएको छ। आफूले आफूलाई यो क्वेसन गर्नुहोस् कि तपाईँ आफूदेखि सन्तुष्ट हुनुहुन्छ जो तपाईँले चाहनु भएको थियो, या त योभन्दा केही अलग गर्न चाहनुहुन्थ्यो, योभन्दा ठुलो गर्न चाहनुहुन्थ्यो। सोध्नुहोस् आफूलाई। यदि हामीलाई आफ्नो लाइफमा केही बन्नु छ भने यो 24 घन्टाको युटिलाइज गर्न एकदमै जरुरी छ। यदि हामीले आफ्नो समयलाई सही तरिकाले युज गर्न सिक्यौँ भने हामीलाई आफ्नो सपनालाई पुरा गर्न अनि आफ्नो लाइफ सक्सेसफुल बनाउनबाट कसैले रोक्न सक्दैन। So don't waste your time. समयलाई बर्बाद गर्न छोडिदिनुहोस्। आफ्नो जीवनमा खुसी हुनुहोस्, बढ्दै जानुहोस्। फेरि मिल्नेछु अर्को नयाँ टपिकका साथ। धन्यवाद।